सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ विज्ञापनको नोटिस लिएर उपस्थित भइसकेको छु। र आज म तपाईहरुलाई कोशी प्रदेशले प्राविधिक तथा अप्राविधिकतर्फ चाहिँ चौथो स्तरको लागि निकै नै भारी सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएका छन्। र आज हामी यो विज्ञापनमाथि केन्द्रित भएर यो विज्ञापनको विज्ञापन नम्बर, विज्ञापनको किसिम, पद, तह, सेवा समूह, पद सङ्ख्या, विज्ञापनको चाहिँ अन्तिम मिति, विज्ञापन भर्दाखेरि तपाईले चाहिने चाहिँ दस्तुर, त्यसपछि दरखास्तको माध्यम, उम्मेदवारको कति हक चाहिन्छ, तपाईले यो विज्ञापन भर्दाखेरि चाहिने आवश्यक डकुमेन्टहरू जस्ता विभिन्न मुख्य बुँदाहरूमाथि चाहिँ छलफल गर्नेछु साथीहरू। र यदि तपाई प्रथम पटक यो केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियोलाई चाहिँ अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापन यहाँ चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। साथी हेर्न सक्नुहुन्छ, कोशी प्रदेशले चाहिँ 2082 साल 10 महिना 26 गते चाहिँ विज्ञापन प्रकाशित गरिसकेका छन्। र आज हामी यो विज्ञापनको मुख्य कुराहरूमाथि चाहिँ मात्र छलफल गरौँ है त साथीहरू, किनभने प्रत्येक कुरालाई समेट्न खोज्यो भने चाहिँ भिडियो निकै नै लामो हुन सक्छ है। यहाँ हेर्न सक्नुहुन्छ, स्थानीय सरकारी सेवामा तहका निम्न सेवा समूह, उपसमूह तथा पदका पदहरूमा खुला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा पद पूर्ति गर्नुपर्ने भएकोले प्रचलित कानुन बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले दरखास्त चाहिँ भर्न पाउनुहुन्छ। यहाँ भनेको छ, न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको दरखास्त प्रणाली pscoonline.pl.gov.np मार्फत तपाईले आवेदन चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो विज्ञापन चाहिँ प्राविधिकतर्फ र अप्राविधिकतर्फ चाहिँ चौथो तहको विज्ञापन खुलेका छन्। र कुन तह अन्तर्गत चाहिँ कुन कुन विज्ञापनहरू रहेका छन्, कुन पदहरू रहेका छन्, कुनमा कति माग सङ्ख्या गरेका छन् जस्ता कुरा पनि चाहिँ यसमा समेटिएका छन्। तपाईहरू चाहिँ भिडियो स्किप नगरी चाहिँ हेर्नुहोला है साथीहरू। हेर्न सक्नुहुन्छ, प्राविधिकतर्फ क्रम सङ्ख्या 1 देखि लिएर कुल चाहिँ 46वटा पदहरूमा चाहिँ विज्ञापन खुलाएका छन्। विज्ञापन नम्बर तपाईँ हेर्न सक्नुहुन्छ, 4001 देखि लिएर कुल चाहिँ 4001 देखि लिएर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ 4046वटा चाहिँ 46सम्म चाहिँ रहेका छन्। जस्तो कि किसिममा चाहिँ खुला, पदमा चाहिँ असिस्टेन्ट सब इन्जिनियर, तहमा चाहिँ चौथो तह भइहाल्यो, सबैको तह चाहिँ चौथो भइहाल्यो। सेवा समूह भन्नाले स्थानीय इन्जिनियर, सिभिल इन्जिनियर, पद सङ्ख्या 46 जना। अब साथीहरू, तपाईँ चाहिँ यो भिडियोलाई चाहिँ तपाईँले वेबसाइटबाट यो विज्ञापन अपलोड गरी तपाईँ हेर्न सक्नुहुन्छ। पाले पाले हरेक विज्ञापनलाई चाहिँ अध्ययन गर्नुहोला। चाहिँ विज्ञापन नम्बर कुनमा चाहिँ किसिम, जस्तो कि दलित भइहाल्यो, खुल्ला, आदिवासी जनजाति, र कुन पदमा चाहिँ कुन किसिममा चाहिँ कुन पदहरू रहेका छन् र तह त सबैको चौथो नै भइहाल्यो साथीहरू। र कुनमा चाहिँ कुन सेवा समूह रहेका छन्, जस्तो कि इन्जिनियर, स्थानीय इन्जिनियर सिभिल भइहाल्यो, हेर्न सक्नुहुन्छ, स्थानीय कृषि भेटनरी भइहाल्यो, कुनमा कतिहरू माग सङ्ख्या, पद सङ्ख्या उल्लेख गरेका छन्, हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँ अप्राविधिकतर्फ क्रम सङ्ख्या 1 देखि लिएर 12सम्म रहेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। यसमा पनि चाहिँ विज्ञापन नम्बर 4501 देखि लिएर विज्ञापन नम्बर 4512सम्म रहेका छन्। र किसिममा चाहिँ खुल्ला, मधेसी, मुस्लिम, अपाङ्ग, आदिवासी जनजाति जस्ता विभिन्न चाहिँ किसिमहरू रहेका छन्। र पदमा असिस्टेन्ट सब इन्जिनियर, त्यसपछि खापा सटे, त्यसपछि अमिन भइहाल्यो, नायब प्राविधिक सहायक भइहाल्यो, नायब पशु स्वास्थ्य प्राविधिक भइहाल्यो जस्ता विभिन्न पदहरू यहाँ उल्लेख गरिएका छन् साथीहरू। तपाईँ चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। तहमा चाहिँ सबै चौथो तह नै रहेका छन्। सेवा समूहमा चाहिँ स्थानीय इन्जिनियर सिभिल भइहाल्यो, त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ स्थानीय कृषि भइहाल्यो, कृषि प्रसार भइहाल्यो, स्थानीय कृषि लाभ एनडेडे भइहाल्यो जस्ता विभिन्न पदहरू यहाँ चाहिँ सेवा समूह खुलेका छन् साथीहरू। पद सङ्ख्यामा हेर्न सक्नुहुन्छ 46, 12, 3, यहाँ विभिन्न पदको लागि विभिन्न चाहिँ माग सङ्ख्या यहाँ गरेका छन् साथीहरू। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, अब अप्राविधिक तपाईँ हामीले चाहिँ बुझिसकेका छौँ। अब परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुनेछ है साथीहरू। फेरि चाहिँ देखि एकचोटि तपाईँ राम्ररी यो कुरा बुझिहाल्नु है त। यो कम्प्युटर अपरेटरको चाहिँ लिखित इक्जाम हुनेछ। त्यसै गरी कम्प्युटर सिप परीक्षण भन्नाले तपाईँको कम्प्युटरको चाहिँ इक्जाम हुनेछ हैन। त्यसै गरी तपाईँको कम्प्युटर इक्जाम भइसकेपछि तपाईँले अन्तर्वार्ता भन्नाले तीनवटा क्याटेगोरीमा चाहिँ तपाईँको चाहिँ परीक्षण हुनेछ, इक्जाम हुनेछ है साथीहरू। लिखित परीक्षाको कार्यक्रम हेर्नु प्राविधिकतर्फ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ परीक्षा मिति र समय, प्रथम पत्र कहिले हुनेछ र द्वितीय पत्र कहिले हुनेछ, यहाँ चाहिँ मिति र समय समेत यहाँ तोकिएका छन् है साथीहरू। राम्ररी यो पढ्नु होला। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ अप्राविधिकतर्फ यहाँ हेर्न सक्नुहुन्छ अप्राविधिकतर्फ तपाईँ हेर्न सक्नुहुन्छ कुन पदको लागि चाहिँ विज्ञापन मिति कति रहेका छन्, कति बजेदेखि कति बजेसम्म। त्यसै गरी द्वितीय पदको लागि यहाँ हेर्न सक्नुहुन्छ दिन र समय समेत तोकिएका छन्। र परीक्षा दस्तुर तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू। परीक्षा केन्द्र चाहिँ के रहेका छन्? प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश र विराटनगर, यो तीनवटा चाहिँ ठाउँ रहेका छन् है साथीहरू। हेर्न जहाँ पनि पर्न सक्छ है त। र परीक्षा दस्तुर हेर्न सक्नुहुन्छ, चौथो तहका लागि परीक्षा दस्तुर चाहिँ 500 रुपियाँ रहेका छन्। र एकै सेवा समूहको पदका किसिममा समावेशी समूहतर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा चाहिँ यहाँ थप समूह प्रत्येकको लागि चाहिँ कति रुपियाँ राखेका छन् त? 150 रुपियाँ है साथीहरू। दरखास्त दिन अन्तिम मिति चाहिँ 2082 साल 11 महिना 17 गतेसम्म। यो विज्ञापन कहिले खुलेका छन्? यो विज्ञापन प्रकाशित मिति चाहिँ 2082 साल 10 महिना 26 गते रहेका छन्। र यो विज्ञापनको अन्तिम मिति हेर्न सक्नुहुन्छ 2082 साल 11 महिना 17 गतेसम्म रहेका छन् है साथीहरू। यो विज्ञापन तपाईँले समयमा यदि दरखास्त फर्म भर्न असक्षम हुनुभयो भने तपाईँले दोब्बर दस्तुरमा चाहिँ 2082 साल 11 महिना 24 गतेसम्म चाहिँ भर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने स्थान र विधि के होला त, यसको सिस्टम के होला यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त फारम तपाईँले विद्युतीय माध्यमबाट सोझै मास्टर आइडीमा गए यहाँ हेर्न सक्नुहुन्छ। र कारोबार सङ्केत नम्बर उल्लेख भएकै भोचर प्रिन्ट गरी तोकिएको ब्याङ्कमा नजात नगद समेत बुझाउन सकिनेछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यो दरखास्त बुझाउने अवधि कतिसम्म रहेका छन्? 2082 साल 11 महिना 25 गतेसम्म चाहिँ तपाईँले यो दस्तुर बुझाउन सक्नुहुन्छ। त्यसै गरी दरखास्तको माध्यम के होला त यहाँ हेर्न सक्नुहुन्छ। खुला तथा समावेशीतर्फ विज्ञापन सबै पदहरूमा अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ है साथीहरू। यहाँ फेरि एकचोटि यो लाइनलाई हामी दोहोऱ्याउँ है त। यो दरखास्त के हुन सक्छ? खुला तथा समावेशीतर्फ चाहिँ विज्ञापन सबै पदहरूमा अनलाइन फारम प्रणाली मार्फत चाहिँ तपाईँले दरखास्त भर्नुपर्ने हुन्छ है त। अनलाइन दरखास्त पेस गर्ने विधि तरिका विशेष विवरण चाहिँ यहाँ उल्लेखित इमेल आइडीबाट तपाईँले आयोगमा प्रकाशित समयका वर्ष के भनेका छ भने 6 अङ्क 6 को लेखमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी उम्मेदवारको हक भन्नाले के भनेका छन्? 2082 11 महिना 27 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष चाहिँ थप गरिएका छन् है साथीहरू। त्यसै गरी स्वास्थ्य सेवाको हकमा चाहिँ 18 वर्ष उमेर पुगी 45 वर्ष ननागेको हुनुपर्दछ। र अर्को कुरा के भनेका छन् भने निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको अस्थायी कर्मचारीको हकमा चाहिँ कुनै पनि उमेरको हक चाहिँ लाग्ने छैन भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन्। त्यसै गरी तपाईँले विज्ञापन भर्दाखेरि तपाईँले चाहिने आवश्यक डकुमेन्टहरू के के हुन् त, एकचोटि हामी यसको यो तर्फ जाउँ है त। उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता जस्तो योग्यता तपाईँको न्यूनतम शैक्षिक योग्यता के के हुन्, त्यसको तालिम तपाईँले विगतमा कुन तालिम गर्नुभएको छ, कहाँ कहाँबाट अनुभव प्राप्त गर्नुभएको छ। त्यसै गरी सम्बन्धित व्यावसायिक परिषदमा दर्ता नवीकरण भएको प्रमाणपत्र चाहियो। त्यसै गरी समावेशी समूह खुल्ने कार्यका लागि सम्बन्धित विज्ञापनमा तोकिएका कार्य जस्तो कि अनलाइन दरखास्त प्रणालीको तोकिएको अथवा PDF फर्मेटमा अपलोड गर्नुपर्छ। यहाँ फेरि एकचोटि है तपाईँको के भनेको छ भने तपाईँले आफ्नो डकुमेन्टहरू जस्तो कि योग्यता, शैक्षिक योग्यता, तालिम अनुभव जस्ता अन्य डकुमेन्ट कुराहरू चाहिँ तपाईँले PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सधैँ त त्यसै सँगसँगै के जोडिएका छन् भने सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकको प्रमाणपत्र दुवै स्क्यान गरी तपाईँले आफ्नो नागरिकताको दुवै भाग चाहिँ स्क्यान गरी PDF फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्छ। त्यहाँ तोकिएका हुन्छ कि सिटिजनसिप भन्नाले नागरिकता चाहिँ कहाँ अपलोड गर्नुपर्छ, त्यो चाहिँ जेपिजीमा गर्नु पर्यो। अन्य डकुमेन्टहरू चाहिँ PDF फर्मेटमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ के भनेका छन् भने अन्तर्वार्ताका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति स्थान लिखित परीक्षाको नतिजामा समावेश गर्नु, यो चाहिँ लिखित परीक्षाको नतिजामा चाहिँ यो कुरा चाहिँ समावेश गरी प्रकाशन गर्नेछ। त्यतिखेर तपाईँहरू चाहिँ जानकारी पाउनुहुन्छ। त्यसै गरी यहाँ के भनेका छन् भने हेर्न सक्नुहुन्छ पदमा रही गर्नुपर्ने कामको विवरण, सम्बन्धित सेवाको समूहको पदलाई तोकिएको कार्य। यहाँ के भनेको सम्बन्धित सेवा समूहको पदलाई तोकिएको कार्य नै तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। तलब चाहिँ तोकिएको बमोजिम यो चाहिँ खुलासा गरेका छैन। तपाईँले हरेक कुरा हरेक प्रक्रियाहरू मिलिसकेपछि तपाईँ चाहिँ स्वतः थाहा पाउन सक्नुहुन्छ यसको तलबहरू के कस्ता छन् भनेर। यहाँ नोटमा के उल्लेख गरेका छन् साथीहरू, एकचोटि पढौँ है त। आवश्यक न्यूनतम शैक्षिक योग्यता, खुला तथा समावेशी परीक्षाको सूचना, समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारको लागि विशेष निर्देशन लगायत विज्ञापन सम्बन्धी अन्य विस्तृत विवरण तपाईँले आयोगको वेबसाइट है यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई अन्य विज्ञापन सम्बन्धी अन्य थप कुराहरू विस्तृत जानकारी तपाईँलाई चाहिएको खण्डमा तपाईँले आयोगको वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ psc.koshi.gov.np बाट तपाईँले मजाले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद। तपाईँले विज्ञापन खुलेको समयभित्र चाहिँ दोब्बर दस्तुरमा नजानुहोला, विज्ञापन खुलेको निश्चित समय अवधिभित्र चाहिँ यो विज्ञापन भर्नुहोला र कुनै कारणवश कदम कदाचित भर्न सक्नु भएन भने डबल दस्तुर भन्नाले तपाईँले 2082 11 महिना 24 गतेसम्म चाहिँ भर्न पाउनुहुन्छ है साथीहरू। तपाईँले यो विज्ञापन भर्दाखेरि केही समस्या भएको खण्डमा तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया राख्न सक्नुहुन्छ है त। अब आजको लागि हामी छुटौँ है त साथीहरू। हस् त, धन्यवाद।